मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिवेकितकुलवारिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डङ्गरार्यं गुरुवरे मीडे। ॐ तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। ॐ नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु। तदात्मनिरते ये उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। चार प्रकारका बौद्धहरूमध्ये वैभाषिक र सौत्रान्तिकको समालोचन भयो, उनको पक्षलाई निराश गर्नुभयो सूत्रकारले। अब विज्ञानवादी जो योगाचार हुन्, त्यो योगाचारको पक्ष समीचीन छैन यो पनि भनेर यहाँ बताइन्छ। योगाचारले ज्ञाता ज्ञेय नमानेर केवल ज्ञानै ज्ञान मान्छन्, निरालम्बन ज्ञान, विज्ञान भन्छन् त्यसलाई। विज्ञानवादी, केवल विज्ञानवादी, बाह्य पदार्थ मान्दैनन्। तिनीको मत समीचीन छैन भनेर उनले भन्छ विषय आदि कोही छैन, केवल ज्ञान ज्ञान मात्र छ। ज्ञानकै आकार, विषय आकार जो नील पीत आदि आकार हुन् विषयका, ती आकार ज्ञानका नै हुन् र भ्रमवशात बाह्य पदार्थको प्रतीति हुन्छ। वस्तुत बाह्य पदार्थ कुनै छैनन्, केवल एक विज्ञान मात्र छ भन्छन्। यस कारण विज्ञानवादी भन्छन् योगाचार्यले। सूत्रकारले त्यसको निराश गर्दै नाभाव उपलब्धे, ज्ञानदेखि अतिरिक्त अर्थाभाव पक्ष उचित छैन, हुन सक्दैन। अर्थ माने विषय, ज्ञानदेखि अतिरिक्त उनको अरू विषय छैनन् भन्नेवाला जो वाद हो त्यो वाद, त्यो पक्ष नसम्भवती, सम्भव हुँदैन। उपलब्धे ज्ञानदेखि अतिरिक्त विषयहरूको पनि उपलब्धि भएको हुनाले ज्ञान व्यतिरिक्त अर्थाभाववादश्च न सम्भवति। ज्ञानदेखि अतिरिक्त अर्थ माने विषय, विषयको अभाव मान्नेवाला जो पक्ष हो, वाद हो, त्यो सम्भव छैन योगाचारको। किन भन्दा घटमहं जानामि इति कर्तृ ज्ञान कर्मतया अर्थस्य उपलब्धिर् न तदभाव। घटमहं जानामि, यसमा जो ज्ञान धातुको ज्ञान क्रिया हो, त्यसमा कर्ता कर्म पनि उसका प्रति हुँदैछ, त्यस क्रियाका ती पनि उपलब्ध हुँदैछन्। अहं घटम जानामि, अहं भयो कर्ता, जानामि ज्ञान भयो। ज्ञान धातुको क्रियामा अहम रूपी कर्ता तथा घट रूपी कर्म यिनी पनि उपलब्ध हुँदैछन्। यस कारणले ज्ञानदेखि भिन्नहरू छैनन् पदार्थ भनेर कसरी भन्न सकिन्छ? हो।
कर्तृ तथा ज्ञानको कर्म रूपले अर्थस्य उपलब्धि। कर्ता पनि छ उसको ज्ञान, उसको ज्ञानको ज्ञान जो छ सकर्मक हो, सकर्तृक हो ज्ञान। यस कारणले घटमहं जानामि, यसमा ज्ञानदेखि अतिरिक्त कर्ता और कर्मको पनि उपलब्धि छ। अहम कर्ता हो, घटम यो अर्थ माने कर्म भयो। ज्ञा धातुको ज्ञान क्रियाको कर्म, त्यो ज्ञान क्रियाको कर्ता भयो देवदत्त, या देवदत्त घटम जानाति भन्नु, या अहम घटम जानामि, यसमा अहम भयो कर्ता, और त्यस ज्ञान क्रियाको कर्म भयो घट। यस प्रकारले कर्तृज्ञान कर्मतया कर्ता और ज्ञानको कर्म रूपले अर्थ उपलब्धि, अर्थस्य विषयको पदार्थको उपलब्धि भएको हुनाले यस व्यवहारमा न तदअभाव, बाह्य विषयको अर्थको अभाव हुन सक्दैन, न शक्यते वक्तुम। ज्ञान मात्रै छ, ज्ञान छैन भनेर यस प्रकारले उसको अभाव बताउन सकिँदैन, वक्तुम न सके, अभाव वक्तुम न शक्यते। अब ज्ञानको केवल ज्ञानकै आकार हुन्छन्, यहाँ आकार भिन्न भिन्न हुन्छन्। ज्ञानको आकार तथा विषयको आकार, कर्तृ आकार, भिन्न भिन्न आकार हुन्छ। सबै आकार ज्ञानकै हुन् भनेर कसरी हुन विषयको आकार पनि। पुरुषस्य अर्थविशेष व्यवहारानुगुण नुगुण्य आपादकत्वमेव ज्ञानस्य आकार। ज्ञानको आकार के हो भन्दा पुरुषलाई कुनै विषयको व्यवहार योग्य बनाउनु। विषयलाई ज्ञान नभएर कोही विषय कर्ताको लागि व्यवहारको योग्य हुँदैन। त ज्ञानको आकार हो पुरुषको लागि अर्थ विशेषकोलाई व्यवहार योग्य बनाउनु, यही ज्ञानको आकार हो। स्वतन्त्र ज्ञानको आकार होइन। ज्ञानको आकारै यही हो मुख्य के पुरुष माने कर्ताको लागि अर्थ विशेष, अर्थ विशेष माने घटादि विषय, उसको व्यवहारानुगुण्य व्यवहारको योग्य आपादक गर्नु, व्यवहार योग्य बनाउनु नै ज्ञानको आकार हो। त्यो उपलब्ध हुँदैछ ज्ञानको। यस कारणले ज्ञानदेखि अतिरिक्त अर्थको अभाव बताउन सकिँदैन, भन्न सकिँदैन। किनकि यो प्रतीति बताइयो, घटहम जानामीमा तीन उपलब्ध हुँदैछन्, ज्ञानको कर्ता और ज्ञानको कर्म। और ज्ञानको आकार के हो त? ज्ञान हुँदा विषयलाई कर्ताको लागि व्यवहार योग्य बनाउँछ। त्यो वस्तुको ज्ञान नहुँदासम्म त्यो व्यवहार योग्य हुँदैन वस्तु। घटेन जलम आहार भन्यो, घट भन्यो के हो? पहिले ज्ञान हुनु पर्यो। त्यो घटको ज्ञान भयो भने त्यो घट जो व्यवहार योग्य हुन्छ। त्यो घटलाई व्यवहार योग्य बनाउनु यो ज्ञानको आकार हो। यहाँ तीनवटा उपलब्ध हुन्छ यसमा, कर्ता, कर्म तथा क्रिया। त्यो ज्ञान रूपी क्रियाको कर्ता तथा कर्म, यो तीनौँ उपलब्ध हुँदैछ, त्यसदेखि भिन्न ज्ञानदेखि अतिरिक्त। यस कारणले ज्ञानदेखि अतिरिक्त पदार्थको अभाव हुन्छ, छैन, अरू बाह्य वस्तुहरू पदार्थै छैन भनेर यो भन्नै सकिँदैन, तिनवटै उपलब्ध हुँदैछन्। यस कारणले योगाचारको त्यो केवल ज्ञानकै आकार हो, सब अरू विषयहरू छैनन्, भ्रमवशात बाह्य घटादि विषय प्रतीत भएका हुन्छन् भन्नु यो मत समीचीन छैन। व्यवहार योग्य बनाउनु यही नै हो ज्ञानको आकार। ज्ञानको बलले नै, ज्ञानको सामर्थ्यले नै वस्तु व्यवहार योग्य हुन्छ। जसरी देवदत्त छिनत्ति भन्यो, घटम छिनत्ति, त्यो वृक्षम छिनत्ति भन्यो, त्यो काट्नेवाला पुरुष हो, त्यसमा छेदन क्रिया, छेदन क्रियाको कर्ता त्यहाँ छ, पुरुषमा छ छेदन क्रिया।
यसको असाधारण आकार के हो उस क्रियाको भन्दा त्यसलाई दुई टुक्रा गराउनु, द्विधा आकार, दुई टुक्रा गराउनु यो छेदन क्रियाको असाधारण आकार हो। छिनत्ती धातुबाट बनाइन्छ छेदन क्रिया हो, त्यसको छिदिर द्वैधी गर्ने भनेकै छ, दुई टुक्रा गराउनु त्यसको असाधारण आकार हो, वृक्षको दुई टुक्रा गर्नु। त्यस्तै प्रकारले ज्ञाता पुरुषमा रहेको जो ज्ञान क्रिया हो त्यसको असाधारण आकार विषयलाई व्यवहार योग्य बनाउनु। जस्तै छेदन क्रियाको आकार के भयो भन्दा वृक्षलाई दुई टुक्रा गराउनु र छेदन क्रियाको आकार भयो। त्यस्तै प्रकारले ज्ञानको पनि हेरौँ, पुरुषमा विद्यमान जो ज्ञान क्रिया हो त्यसको पनि असाधारण आकार हो वृक्षलाई विषयलाई घटादि विषयलाई व्यवहार योग्य सम्पादन गर्नु, यही विषयको उसको असाधारण आकार हो ज्ञानको। त्यसलाई अब निषेध गर्न सकिँदैन, उपलब्ध हुँदैछ न त। यो योगाचारको मत कि ज्ञानै ज्ञान छ, ज्ञानको आकार नै भ्रमवशात बाहिर विषयको आकार ज्ञानकै हो, बाह्य पदार्थै छैन भनेर यो सिद्ध हुनै सक्दैन, किनकि प्रत्यक्ष उपलब्ध छ, निषेध पनि छैन, निषेध पनि हुन सक्दैन। घटौँ जानामीमा घट छैन भनेर त भन्न सकिँदैन, घट प्रतीत हुँदैछ। अबाधित प्रतीत सिद्ध नै सत्य सिद्ध सत्य वस्तु मानिन्छ, यहाँ बाध भएको छैन, प्रतीति हुँदैछ। अहम घटम जानामि देवदत्त छिनत्ति वृक्षम छिनत्ति, उसको कर्म उपस्थित हुँदैछ। त्यस्तै प्रकारले यहाँ घटम जानामि हो। उनीहरूले उदाहरण दिन्छन् योगाचारले। योगाचारले बताउँछ जस्तो स्वप्नमा देखिन्छ वस्तु, स्वप्नमा जो पदार्थ देखिन्छ त्यो स्वप्नमा देखिएको वस्तु जस्तै मिथ्या हुन्छ, त्यस्तै प्रकारले जाग्रत अवस्थामा पनि देखिने जो वस्तु हो घटादि वस्तुहरू ज्ञानदेखि अतिरिक्त त्यो मिथ्या हो भनेर स्वप्नादि भन्छन्, स्वप्न जस्तै। त्यसका निमित्त भन्दै हुन्छ बाह्य पदार्थ स्वप्नादिवत मिथ्या हुन सक्दैन, स्वप्नादिमा देखिएको वस्तु जस्तै। किन वैधर्म्यात, स्वप्नमा देखिएका वस्तुभन्दा यो जाग्रतमा देखिएका वस्तुमा विरुद्ध स्वभाव भएको देखाउन, विरुद्ध धर्म देखिएको हुनाले स्वप्नमा देखिएका वस्तुको त जागेपछि छैन भने निषेध हुन्छ, त्यो उसमा देखिएको छैन भने निषेध हुन्छ, यसको त निषेध हुँदैन। वस्तु मिथ्या कहिले मानिन्छ भन्दा बाधक प्रतीति र कारणदोष, कारणदोष र बाधक प्रतीति छन् भने त्यो वस्तु मिथ्या मानिन्छ। स्वप्न अवस्थामा जो देखिएको वस्तु हो त्यसो निद्रारूपी दोषले देखिएको हो तथा जाग्रत अवस्थामा निषेध हुन्छ, बाध हुन्छ छैन भनेर। त्यो कारण दोष बाधक प्रत्यय भएपछि त्यसलाई मिथ्या मान्छन्। जाग्रतमा देखिने वस्तु न त कारण दोष छ, कोही बाधक प्रत्यय छैन भनेर बाध पनि हुँदैन, त्यो वस्तु छैन, यो छैन। स्वप्नको विषयलाई निषेध गरे जस्तै जाग्रत वस्तु जो जाग्रत कालमा देखिन्छ त्यसको निषेध हुँदैन, त्यो वैधर्म्य भयो। स्वप्नकालिक वस्तुमा कारण दोष र बाधक प्रत्यय दुइटै छ। स्वप्नरूपी दोषले देखिएको छ, तमोगुणले अभिभव भएपछि निद्रा हुन्छ। एउटा स्वप्न दोष हो त्यो वस्तु देखिनलाई। दोस्रो भयो बाधक प्रत्यय, जागेपछि तन्नास्ति भनेर निषेध हुन्छ। यस कारणले स्वप्नादि ज्ञान स्वप्नादिमा देखिने वस्तु जस्तै जाग्रतमा देखिने वस्तु मिथ्या हुन सक्दैन। उनले दिएका थिए, जस्तै स्वप्नादि छ, स्वप्नादिमा देखिएको वस्तु सबै मिथ्या हुन्छ, त्यस्तै प्रकारले यो जाग्रतमा देखिने वस्तु पनि स्वप्नादि दृष्टान्तले यो पनि मिथ्या छ, मिथ्या छ। ज्ञानै ज्ञान सत्य छ, अरू वस्तु छैन भनेर जो योगाचारले उपस्थित गर्छन् तर्क, त्यसमा वेदव्यास सूत्रकार भन्नुहुन्छ वैधर्म्यात, वैधर्म्यात स्वप्नमा दृश्य जो वस्तु हो त्यसभन्दा भिन्न विरुद्ध धर्म जाग्रत अवस्थामा देखिएको हुनाले भाष्यकारले व्याख्या गर्नुहुन्छ कारण दोष बाधक प्रत्यय रहित राहित्य रूप वैषम्याच। जाग्रत स्वप्न वस्तुमा देखिएको दुईटै दोष छन्, कारण दोष र बाधक प्रत्यय, बाधक ज्ञान रूप त्यहाँ कारण दुई दोष छन्, निषेध हुन्छ उसको। स्वप्नरूपी दोषले देखिएको छ, जाग्रतमा उसलाई निषेध हुन्छ, यो छैन भनेर। त्यो जाग्रतमा छैन, कारण दोष पनि छैन। प्रत्यक्ष देखिने वस्तुमा कुन कारण देखेको भन्दा कारण कुनै दोष पनि छैन यसमा देखिने वस्तुमा, तथा बाधक प्रत्यय पनि छैन, यो वस्तु छैन भनेर। घटादि वस्तु प्रत्यक्ष हुँदैछ, त्यसमा अब कुनै दोषवशात देखिएको हो, दोषको कारण देखिएको भन्नु पनि सकिँदैन। तथा बाधक प्रतीति पनि छैन, इदम नास्ति घटादिको भनेर कोही निषेध प्रतीति पनि छैन। यस कारणले वैधर्म्य विरुद्ध जाग्रतकालीन वस्तुमा स्वप्नकालिक वस्तुभन्दा वैधर्म्य छ, विरुद्ध स्वभाव छ। के हो विरुद्ध स्वभाव भन्दा यही बताउनुहुन्छ, कारण दोष बाधक प्रत्यय राहित्य रूप वैषम्यात। कारण दोष र बाधक प्रत्यय यी दुवै छैनन्, दुवै नहुनु रूप वैधर्म्य छ, विरुद्ध स्वभाव छ। अतः न स्वप्नादिवत जागृत ज्ञानस्य मिथ्यात्वम। यस कारणले स्वप्नादि ज्ञान जो छ, स्वप्नादि ज्ञानमा देखिनेवाला जो वस्तु हो, स्वप्नादिमा देखिनेवाला वस्तु जस्तै जागृत ज्ञान, जागृतकालिक जो ज्ञान हो त्यो मिथ्या हुन सक्दैन। वस्तु विषयक जो ज्ञान हुँदैछ, घट ज्ञान, पट ज्ञान, सब ज्ञान हुँदैछ, त्यो स्वप्नादि वस्तुको ज्ञान जस्तो मिथ्या हुन सक्दैन। कारण दोष बाधक रूप वैषम्य छैन, नभएको हुनाले न स्वप्न न यो स्वप्नादिवत जागृत ज्ञान से मिथ्यात्वम। जागरणमा जो घटादि विषय ज्ञान हुन्छ त्यो ज्ञानलाई मिथ्या भन्न सकिँदैन, बाह्य विषय ज्ञानको। चकार दिएछ वैधर्म्यात्सम्म च जो दिएको छ सूत्रमा, त्यसको आशय यो हो, वस्तुत उपनिषदद्वारा स्वप्नकालिक वस्तु पनि सत्य बताइएको हुनाले त्यो पनि मिथ्या होइन वस्तुत। यो चकारले सूचित गर्दैछ, किन अगाडि गएर यो उसलाई बताइने छ कि स्वप्नको वस्तुलाई परमात्माले रचना गर्नुहुन्छ स्वप्नकालमा स्वप्न देखिनेवाला व्यक्तिको लागि उसको कर्मानुसार भनेर बताइएछ। अतः चकारले सूचित गर्दैछ। अहिले त पहिले उनीहरूले भने जस्तै स्वप्नकालिक वस्तुलाई र तद्विषय ज्ञानलाई मिथ्या मानेर यो वैधर्म्य बतायो जागृत कालका वस्तुहरूमा र तद्विषय ज्ञानलाई। वस्तु त चकारले बताइछ, वस्तु त स्वप्नादि पदार्थ पनि मिथ्या होइनन्, उनी पनि सत्य छन्। उसको किनकि स्वप्न द्रष्टाले स्वप्न देख्ने बेला तिनीहरूको रचना हुन्छ भनेर सान्ध्यधिकरणमा अगाडि बताइने छ। सही कर्ता भनेछ उहाँ। न तत्र अर्था न योगा न पन्थानो भवन्ति अथ रथान रथयोगान पथ सृजते। सही कर्ता बताएछ। त्यो स्वप्न अवस्थामा रथ छैनन्, रथका घोडा छैनन्, मार्गहरू छैनन्, केही छैन, परन्तु त्यस बेला तिनी देखिन्छन् स्वप्न द्रष्टालाई। किन भन्दा सही कर्ता परमात्माले रचना गर्नुहुन्छ। त्यस बेला स्वप्न द्रष्टाले स्वप्नकालमा मात्र देख्न योग्य पदार्थहरूको परमात्माद्वारा उसको स्वप्नद्रष्टाको कर्मानुसार रचना गरिन्छ भनेर बृहदारण्यक बताएछ। यस कारणले वस्तुत यो स्वप्नादि पदार्थ र तद्विषय ज्ञान पनि सत्य हो भनेर अगाडि बताइने छ। यो चकारले सूचित हुँदैछ। त्यहाँ मिथ्या मानेरै उत्तर दियो, चकारले सूचित गरियो। सूचित गरेको वस्तु त स्वप्नकालका पदार्थहरू पनि मिथ्या होइनन्। अब जो अगाडि योगाचार्यले भन्दछन् कि नभएका वस्तुको भ्रमवशात बाहिर प्रतीति हुन्छ, ज्ञानै ज्ञान छ। जो वस्तुको प्रतीत हुन्छ त्यो वस्तुको आकार ज्ञानको आकार हो। त्यो ज्ञानको आकार नै जो छ त्यो भ्रमवशात बाह्य वस्तु रूपमा प्रतीत हुन्छ। वस्तु त बाह्य पदार्थ छैनन्, अन्तर्ज्ञान मात्रै छ, ज्ञाता ज्ञेय पनि छैनन् भनेर जो बताउँछन् त्यो हुन सक्दैन भनियो। नभावो अनुपलब्धे, अर्थ शून्य ज्ञान, जो विषय शून्य ज्ञान छ, विषयले रहित, यस्ता प्रकार ज्ञानको सद्भाव नै हुन सक्दैन, सत्ता नै हुन सक्दैन। जो जो ज्ञान हुन्छ कुनै न कुनै विषयलाई लिएर ज्ञान भएको हुन्छ, कुनै न कुनै विषयको ज्ञान हुन्छ। त्यो विषयले असम्बद्ध ज्ञानको सद्भाव नै सम्भव छैन, सत्ता नै। न भाव, अर्थशून्य ज्ञानको भाव माने सद्भाव स्थिति न सम्भवति, हुन सक्दैन। अनुपलब्धे, यस्तो ज्ञान कहीँ पनि छैन, कहीँ उपलब्ध हुँदैन। जो विषय शून्य, केवल ज्ञान ज्ञान मात्रै। अनुपलब्धे। अब अगाडि बताइँदैछ स्वप्न ज्ञानस्य अर्थवत्ता उपपादयिष्यते। स्वप्न ज्ञानलाई पनि उहाँ त चकारले सूचित गरेको थियो, यहाँले पङ्क्ति रूपमा पनि बताइन्छ। स्वप्न ज्ञानस्य, स्वप्नकालमा हुने जो अर्थ विषय ज्ञान हो त्यसको पनि अर्थवत्ता, त्यो पनि अर्थवान छ, विषयवाला छ भनेर उपपादयिष्यते। अगाडि गएर यसको शान्ति अधिकारमा उपादन गरिनेछ, सूत्रकारले यसलाई वर्णन गर्नुहुनेछ। अतः जो विज्ञानवादी, विज्ञान मात्रवादी जो योगाचार हुन् उनको मत सङ्गत छैन, बाह्य विषयको सत्ता निषेध गर्न सकिँदैन। यदि अबाधित प्रतीति सिद्ध विषयलाई निषेध गर्छौ त अबाधित ज्ञानको सत्ता कसरी साधिन्छ? ज्ञान छ भनेर अबाधित प्रतिसिद्ध भएको हुनाले ज्ञानको प्रतीति हुन्छ और उसको निषेध छैन, बाध भएको छैन। त यसरी ज्ञानको सत्ता मानिन्छ भने त्यसै क्रमले अबाधित प्रतिसिद्ध भएको हुनाले बाह्य विषय पनि सिद्ध छन्। यदि अबाधित प्रतिसिद्ध विषयहरूलाई बाह्य विषयलाई नमान्ने हो भने अबाधित प्रतिसिद्ध ज्ञानको पनि अभाव हुन सक्छ, अभाव मान्नुपर्छ। किनकि एकैको युक्ति छ, अभाव प्रतिसिद्ध जो हुन्छ सत्य हुन्छ, वास्तविक हुन्छ। अभाव प्रतीति माने बाधक प्रत्यय अबाध प्रतीति यो जसमा छ त्यो सत्य हुन्छ। ज्ञानको पनि सत्ता यसरी मानेको कि अबाधित प्रतिसिद्ध बाधित भएको छैन, अनि अबाधित प्रति कारण दोष बाधक रहित दुईटा हुने, कारण दोष बाधक रहित भएको हुनाले ज्ञानलाई जसरी सत्य मान्दछौ त्यस्तै प्रकारले कारण दोष र बाधक प्रत्यय नभएको हुनाले यो बाह्य पदार्थ पनि सत्य हुन्। यदि यिनलाई यसरी कारण दोष बाधक प्रत्यय नभए पनि यदि बाह्य पदार्थलाई मिथ्या मान्दछौ त ज्ञानको पनि सत्ता हुन सक्दैन, सिद्ध हुँदैन। किनकि ज्ञानलाई पनि यही युक्तिले मानेको हो, कारण दोष र बाधक प्रत्यय नभएको हुनाले ज्ञानको सत्ता मान्ने। त यस दुइटैमा समान युक्ति छ। अतः बाह्य पदार्थको निषेध गर्न सकिँदैन, बाह्य पदार्थको सत्ता छ। बिना ज्ञानको, बिना विषयको ज्ञानको सद्भाव त सम्भवै हुँदैन। नभाव विषय शून्य ज्ञानको सद्भाव माने स्थिति न सम्भवती हुन सक्दैन। किन? अनुपलब्धे, विषय शून्य केवल ज्ञानको उपलब्धि हुनै सक्दैन, केही त्यो देखिँदैन। वस्तुत जो स्वप्नको उदाहरण दिएर बाह्य विषयलाई मिथ्या मान्दछौ, स्वप्न ज्ञान पनि सार्थक छ, अर्थवाला छ, सविषयक छ भन्ने यो उपपादयिष्यते, अगाडि सूत्रकारले उपपादन गर्नुहुनेछ। यसरी योगाचार बौद्धको मत संक्षेपमा बताइयो। अब आउँछ सर्वशून्यवादी। सर्वशून्यवादी माध्यमिक, केही छैन, शून्य छ, भ्रमवशात अज्ञानवशात सब प्रतीति हुन्छ। ज्ञाता ज्ञेय ज्ञान इत्यादि जो प्रतीति हो यो कसरी भएको छ भन्दा भ्रमात, अविद्याले, अज्ञानले, भ्रमले सबै प्रतीति भएको संवृत्ति भन्छन्। अज्ञानको ठाउँमा स्थानमा संवृत्ति भनेर हुन्छ। संवृत्तिवशात सर्वम भासते, नभएको वस्तु पनि केही छैन, वस्तु शून्य छ, परन्तु संवृत्तिवशात अर्थात् अविद्यावशात भासते भनेर बताइएछ। अतः उस पक्षलाई निषेध गर्दै सूत्रकारले भन्नुहुन्छ सर्वथानुपपत्ते सर्वशून्यवाद न सम्भवते। सर्वशून्यवाद सबै पदार्थ छैन कोही पनि भनेर सबैको शून्यत्व बताउनेवाला जो वाद हो बौद्धमा त्यो सम्भव हुन सक्दैन।
कसरी निषेध गर्नु? निषेध गर्दा केही प्रतिज्ञा गर्नु पर्ला न। सर्वम सत भनेर निषेध गर्ने हो या सर्वम असत? सर्वम असत कसैलाई पहिले उच्चारण गरेर उपस्थित गरेर त निषेध गर्नु पर्ला। त सर्वम सत यस प्रतिज्ञामा असत अथवा सर्वम असत भनेर प्रतिज्ञा गरेर सर्वशून्यत्व सिद्ध गर्दछौँ। कसरी गर्छौँ? दुवै स्थितिमा हुन सक्दैन। सर्वथा अनुपपत्ते सदिति प्रतिज्ञायाम असदिति प्रतिज्ञायाम च तुच्छता न सम्भवति। सर्वम सत भनेर तुच्छत्व सिद्ध गर्छौँ अथवा सर्वम असत भनेर प्रतिज्ञा त केही गर्नु पर्ला। सर्वम सत जस्तै पर्वतो वन्यमान भनेर जस्तै प्रतिज्ञा गरिन्छ, त्यस्तै प्रकारले यहाँ पनि के भनेर गर्ने? पहिले प्रतिज्ञा के भने सर्वम सत भनेर तुच्छत्व सिद्ध गर्ने अथवा सर्वम असत भनेर तुच्छता सिद्ध गर्ने। दुवै स्थितिमा दुवै प्रतिज्ञामा तुच्छता न सम्भवति अनुपपत्ते अनुपत्ते कुनै पनि उपपत्ति यसमा नभएको हुनाले, युक्ति कुनै नभएको हुनाले, प्रमाण नभएको हुनाले यसमा सदसत बुद्धि, किनकि यो सत असत बुद्धि तुच्छत्व यिनीमा एकदम भिन्नता छ, परस्पर विरुद्ध स्वभाव छ। सर्वम सत सत भयो, असत त सद्बुद्धि और असत बुद्धि, सर्वम सत यस प्रकारको बुद्धि हो, ज्ञान हो, तथा सर्वम असत यस प्रकारको बुद्धि तथा तुच्छत्व, सर्वम तुच्छम यस प्रकार तुच्छत्व, यिनी तिनौटैमा वस्तुगत अन्योन्य विरुद्ध स्वभाव, वस्तुमा भएको परस्परमा विरोध स्वभाव छ। स्वभाव रूप अवस्था विशेष विषयत्वात् यसमा के हुन्छ? सद्भाव असद्भाव भन्ने यो छ, भिन्न अवस्थालाई प्राप्त गरेर हुन्छ। एक अवस्थाले युक्त भएको वस्तुलाई त्यो अवस्थादेखि भिन्न अवस्था प्राप्त गरेपछि त्यसैलाई नै असत भनिन्छ। एउटा अवस्थाले युक्त भएकालाई सत भनियो, त्यसैलाई त्यो अवस्थालाई छोडेर त्यस वस्तुले अन्य अवस्थालाई प्राप्त गर्यो भने असत भनेर बुद्धि गरिदिन्छ। तुच्छ यिनी तिनवटैको अन्य विरुद्ध स्वभाव भिन्न भिन्न माने परस्परमा विरुद्ध स्वभाव रूप अवस्था विशेष विषयत्व, परस्पर विरुद्ध स्वभाव रूपवाला अवस्था विशेषलाई ग्रहण गर्नु नै सत असत हुन्। सत तुच्छत्व हुनै सक्दैन कुनै प्रकारले पनि, तुच्छताको सिद्धि हुँदैन। सत भन्ने जो विषय छ त्यसैलाई जब भिन्न अवस्था प्राप्त गर्यो भने त्यसैलाई असत भनेर असत बुद्धि विषयक हुन्छ त्यो अवस्था भिन्न प्राप्त गरेपछि। होस्, यिनी सर्वथा अनुभव असिद्धि त हुनै सक्दैन, सर्वथा तुच्छत्व वस्तुको हुनु यो सम्भवै छैन भनेर यो संक्षेप यसलाई बताएको छ। र यसलाई अलिकति विस्तार गर्नलाई यो वेदान्त दीपबाट गर्नुपर्छ। थोडा अति संक्षिप्त यहाँ वर्णन गरेको हुनाले भाष्यकारले भन्नुहुन्छ माध्यमिकोक्त सर्वशून्यवाद सम्भवति न इति। माध्यमिक बौद्धद्वारा बताइएको सर्वशून्यवाद सम्भव छ कि छैन भनेर संशय भयो। पहिले पूर्व पक्षी आउँछ, किनकि यहाँ उसमा अधिकरणमा 5 अङ्ग हुन्छन्, त्यो यहाँ उपस्थित गरिन्छ वेदान्त दीपमा। पहिले संशय हुन्छ, विषय, संशय, पूर्वपक्ष, उत्तरपक्ष, फल, 5 मिलेर त अधिकरण हुन्छ। विषयो विषयश्चैव पूर्वपक्ष तथोत्तरम फलम चैवेति पञ्चाङ्गम प्राञ्चोधिकरण विधु। यो 5 विचार गरिन्छ यसमा, वेदान्त दीप यस प्रक्रियाले बताइन्छ। पहिले त विषय हुन्छ, के हो त विषय भन्दा सर्वशून्यवाद, यस विषयमा विचार हुँदैछ, यो भयो विषय। अब संशय भयो, संशय उपस्थित भयो, शङ्का उपस्थित भयो यसमा कि माध्यमिकहरूले बताएको, माध्यमिकले बताएको सर्वशून्यवाद सम्भव छ कि छैन, यो शङ्का हो। किनकि संशयमा द्विविधा हुन्छ, द्विविधात्मक ज्ञान हुन्छ। अब पूर्व पक्ष आयो, सम्भवती, माध्यमिकले बताएको सर्वशून्यवाद सम्भव छ भनेर पूर्व पक्ष आयो। अब पूर्व पक्षले आफ्नो युक्ति दिन्छ, विज्ञानम घटादै सर्वे भावानुसन्ति। विज्ञान जो भनिन्छ त्यो विज्ञान घटादि पदार्थ, यिनी सबै पदार्थहरू कुनै पनि छैनन्। किन छैनन् भन्दा सर्व अनुपपत्ते, अनुपत्ति माने उत्पत्ति अनिरूपणात्, उनको उत्पत्ति वर्णन गर्न सक्दैन, उत्पत्तिको निरूपण हुन सक्दैन। घटादि भावहरूको, घटादि पदार्थहरूको उत्पत्तिको निरूपण गर्ने कसरी गर्ने भन्दा त्यो निरूपण गर्न नसकिने भएको हुनाले। अब शङ्का किन कसरी गर्न सक्दैन भन्दा भावात् तदुत्पत्तिर न सम्भवति। अब ती पदार्थहरूको भावबाट उत्पन्न हुन्छ कि अभावबाट या अन्य कुनै प्रकारले, तीन प्रकारको शङ्का हुन्छ। भावात उत्पत्ति भन्ने भन्दा भाव पदार्थबाट उत्पत्ति हुन सक्दैन, पदार्थहरूको भावबाट नै घटादि उत्पद्यमान असंविदितेन मृत्पिण्डादिना उत्पद्यते। किनकि उत्पन्न भइराखेको जो घटादि हो उसले मृत्पिण्डलाई ध्वस्त नपारेर, मृत्पिण्डलाई परिवर्तन नगरेर, पिण्ड रूपलाई नष्ट नगरेर, मर्दन नगरेर उत्पन्न हुन सक्दैन। जस्तो छ त्यस्तैबाट उत्पन्न हुन सक्दैन। अपितु घटादि उत्पन्न हुँदा पिण्डत्व अवस्था प्राप्त जो घटादि हो, पिण्डलाई हो, त्यसलाई उपमर्दन गरेर नै उत्पन्न हुन्छ। मर्दन नगरेर त्यस्तै प्रकार सिधै उत्पन्न हुन सक्दैन। यस कारणले भावदेखि उत्पन्न हुन सकेन। अब अभावदेखि भनौँ, अभावदेखि उत्पत्ति हुन्छ भनेर भन्ने हो भने पदार्थहरूको पश्चात अभावात उत्पन्न हो, अभावबाट उत्पन्न हुनेवाला जो व्यक्ति हो त्यो घटादि अभावात्मक स्यात्, अभाव रूपै हुन्छ। जस्ताबाट उत्पन्न भएको त्यस्तै हुने भयो। त्यो अभावदेखि उत्पन्न हुन्छ पदार्थ घटादि भन्ने हो भने त्यो अभाव रूप नै सिद्ध हुन्छ, भाव रूप सिद्ध हुन सक्दैन। यस कारणले शून्यत्वमेव युक्तम, सबै पदार्थ शून्य नै हो, छैन कुनै वस्तु भनेर पूर्व पक्षी माध्यमिक पक्ष आयो। अब सिद्धान्तीले अब सिद्धान्त पक्ष आउँछ। लोके भावाभाव शब्दयो तद्बुद्ध्योश्च प्रमाणेन उपलभ्यमानस्यैव वस्तुन अवस्था विशेष एव भावरूपो विषय। भाव अभाव जो शब्द हुन् तथा भाव अभावलाई विषय गर्ने जो बुद्धि, यी तिनवटैको प्रमाणेन उपलब्धमानस्य, प्रमाणद्वारा उपलब्ध हुनेवाला जो छन् त्यो प्रमाणले उपलब्ध हुने जो वस्तु हो, प्रमाणद्वारा जो वस्तु सिद्ध हुन्छ त्यस वस्तुको अवस्था विशेष एवं त्यसको अवस्था विशेष नै भावरूप हुन्छ, भावरूप अवस्था त्यो नै यसको विषय हुन्छ। यस बुद्धिको विषय अवस्था विशेष, भिन्न अवस्था प्राप्त आएको हुन्छ त्यसमा विषय। वर्तमानतया उपलभ्यमान अवस्था विशेष हो भावबुद्धि विषय। वर्तमानमा वर्तमान रूपले उपलब्ध भएको जो विषय हो अवस्था विशेष हो त्यो भावबुद्धि विषय। जस्तै घटत्व अवस्थाले युक्त घट छ त्यस बेला घटो अस्ति, यस प्रकारले भाव बुद्धिको त्यसलाई विषय गर्ने भाव बुद्धिको विषय हुन्छ, अवस्था विशेष नै हो। वर्तमानतया उपलब्धमान अवस्था विशेष, वर्तमान रूपले उपलब्ध हुनुभएको जो अवस्था विशेष हो त्यो अवस्था नै भावबुद्धि विषय अस्ति भनेर भावबुद्धिको विषय हुन्छ। तद्विरोधी अवस्था विशेष, जो वर्तमान विषय अवस्था छ त्यस अवस्थाको विरोधी अवस्था विशेष नै अभाव बुद्धिको विषय हुन्छ। जस्तै घटत्व अवस्थाले युक्त छ घट, त्यस बेला घटो अस्ति भनिन्छ। त्यो घटत्व अवस्थाको विपरीत अवस्था जो कपालत्व अवस्था प्राप्त भएको हुन्छ त्यस बेला घटो नास्ति भनेर घटको अभाव बुद्धिको विषय हुन्छ। त्यो भिन्न अवस्थालाई प्राप्त गर्दा त्यसै वस्तुको त्यो भाव नै हो, भिन्न अवस्था रूपले विद्यमान छ, अभाव रूप होइन। त्यसैलाई नै विरोधी अवस्था आएपछि अभाव बुद्धि विषय, घटो छ घट छैन भनेर अभाव बुद्धिको विषय त्यही विरोधी अवस्था नै हो। त्यो अवस्था छ, भिन्न अवस्था आएको छ। अतो न कुतश्चिदपि कुतश्चित तदभिमतं तुच्छत्वं सिद्ध्यति। यस कारणले तिमीले चाहेको, माध्यमिक बौद्धले चाहेको तुच्छत्व कुनै प्रकारले पनि सिद्ध हुँदैन। सूत्रको अर्थ हो सर्वथा अनुपपत्ते, सर्वशून्यवादी सर्वथानुपत्ते, दुवै सबै प्रकारले अनुपन्न भएको हुनाले, सिद्ध नहुने भएको हुनाले सर्वशून्य सिद्ध हुन सक्दैन। सर्वथा अनुपत्ते सब प्रकारले कुनै प्रकारले पनि सिद्ध हुन सक्दैन, अनुपन्न भएको हुनाले मिथ्यात्व सर्वशून्यत्व हुन सक्दैन। किन भन्दा सर्वम सत्यति प्रतिज्ञाय स्वप्रतिम साधयति, सर्वशून्यवादीले सब शून्य हो भन्नेवाला जो वादी हो त्यस वादीले त्यस सबै सत छ भनेर प्रतिज्ञा गरेर आफ्नो अभिप्रेत, आफ्नो शून्यत्वलाई साध्दछन्, सिद्ध गर्दछन्, अथवा असत इति प्रतिज्ञा, सबै असत हो भनेर, अथवा प्रकारान्तरेण प्रतिज्ञा, अथवा अन्य कुनै प्रकारले प्रतिज्ञा गरेर यसो भनेर भनेर अनि त्यहाँ सर्वम शून्यम भनेर, सर्वम असत भनेर भन्छन्। सर्वथापि सत, सर्वम सत भनेर सर्वशून्यत्व, और सर्वम असत भनेर सर्वशून्यत्व, अथवा अन्य कुनै प्रकारले प्रतिज्ञा गरेर सर्वशून्यत्व साध्दछन् प्रतिज्ञा गरेर। सर्वथापि सबै प्रकारले सर्वशून्यत्व अनुपपत्ते, सर्वशून्यत्व जो पक्ष हो त्यो अनुपपन्न भएको हुनाले स्वाभिमत सिद्धि, शून्यवादीलाई अभिमत भएको जो पक्ष हो त्यो सिद्ध हुन सक्दैन। किनकि सदसद भावयोर विद्यमान वस्तु धर्मता उपादनात्, किन सद्भाव र असद्भाव जो छ, विद्यमान जो वस्तु छ उसैको अन्य धर्म, भिन्न धर्म अवस्था नै भनेर प्रतिपादन गरेको छ। सदसद्भावहरू, सद्भाव यो छ भन्ने, असद्भाव भन्ने, यो दुवै विद्यमान वस्तु, विद्यमान जो वस्तु हो त्यसैको धर्मता, त्यसैको धर्म हो माने अवस्थारूप धर्म हो भनेर उपादन गरिएको छ। यस कारणले सर्वथा शून्यत्व हुनै सक्दैन। यसरी सर्वशून्यवादी जो माध्यमिक मत हो त्यसलाई सूत्रकारले निराश गर्नुहुन्छ। अब जैन मत आउँदैछ। यहाँ क्रमशः सांख्य आयो, अनि कणाद मत आयो, वैशेषिक मत, त्यस पछाडि बौद्धका चार मतहरू आए, चार प्रकारका बौद्धले प्रतिपादन गरेका। अब आउँछ जैन मत। यी सब वेदलाई प्रमाण नमान्नेवाला पक्षहरू बताइँदैछ, तर्कबाट सिद्ध गर्ने, वेदका आधारमा सिद्ध नगर्ने। नैकस्मिन् असम्भवात्, अर्हत भन्छन् यसलाई, अर्हत भन्छन् ज्ञानलाई। ज्ञानबाट त चलेको हुनाले ज्ञानको आधारमा चलाएको मत यसलाई अर्हत मत भन्छन्। अरहन नामका थिए पहिले, यसका प्रथम त जय ऋषभदेव भनिन्छ। यहाँ अर्हतो मतम न युक्तिमत, अर्हत माने जैन मत, अर्हत माने जैनले मानेको जो मत हो त्यो नयुक्तिमत, युक्तियुक्त छैन, युक्ति सिद्ध हुन सक्दैन, किनकि युक्तिबाट सिद्ध गरेका आउने वस्तु सबै तर्कद्वारा त्यो युक्तियुक्त छैन। एकस्मिन् वस्तु उनले सबैलाई भन्छन् एक प्रकारको कुनै वस्तु हुँदैन। स्याद अस्ति स्याद नास्ति सात प्रकारको सप्तभङ्गी मान्ने छ यसमा, सप्तभङ्गी। यस सप्तभङ्गीमा त एउटैमा सत पनि छ, कुनै अंशले सत छ, कुनै अंशमा असत छ इत्यादि रूपले एकसाथ दुई दुई पक्ष मान्दै जान्छन्। एकस्मिन् वस्तु नै युगपत सत्व असत्व, नित्यत्व अनित्य, एउटै वस्तुमा सत्व र असत्व, कुनै अंशले सत छ, कुनै अंशमा असत छ भनौँ। फेरि कुनै अंशले नित्य छ, कुनै अंशले नित्य पनि छ अनित्य पनि छ, त्यही वस्तु भन्छन्। भिन्न पनि छ अभिन्न पनि छ अरे इत्यादि जो भेद हुन् असम्भवात। एउटै एक वस्तुमा परस्पर विरोधी जो मत हुन् ती सम्भव छैनन्, सम्भव छैनन् एकसाथ। ये बताइँदैछ कि एकस्मिन् वस्तुनि युगपत एकसाथ एक काल अवच्छेदेन सत्व असत्व, उही वस्तु सत्व रूप पनि असत रूप पनि तथा नित्य पनि अनित्य पनि एकै कालमा, और भेद पनि भिन्न पनि अभिन्न पनि, भिन्न भिन्नत्व।
भेदानाम असम्भवात, एक कालमा एक वस्तुमा परस्पर विरुद्ध धर्म रहनै सक्दैनन्, सिद्धै हुन सक्दैनन्। उनीहरूले लामो प्रक्रिया यसमा बताइएको छ कि वस्तुनि युगपत सत्व असत्व भइहाल्यो, भेदानाम असम्भवात। पर्याय रूपाश्च द्रव्यस्य अस्तित्वादि शब्द बुद्धि विषय, पर्याय भनेर उनको अब पुरा प्रक्रिया वर्णन नगर्दासम्म पर्याय रूपाश्च द्रव्यस्य अस्तित्वादि शब्द बुद्धि विषय, पर्याय मानिएका छन् जो वस्तुहरू, त्यो पर्याय रूप जो द्रव्य हो त्यस द्रव्यको अस्तित्वादि शब्द बुद्धि, अस्तित्व इत्यादि, अस्ति नास्ति इत्यादि शब्द विषयको विषय बन्दछन्। ती परस्पर विरुद्ध पिण्डत्व घटत्व कपालत्वादि अवस्था युगपन्न सम्भवन्ति। जस्तै परस्पर एउटै विषयमा एक द्रव्यमा परस्पर विरुद्ध पिण्डत्व पनि घटत्व पनि त्यही मृदमा एक अवस्थामा एक साथ पिण्डत्व और घटत्व कपालत्व इत्यादि अवस्था एक साथ हुन सक्दैनन्, भिन्न कालमा होलान्। जब पिण्डत्व अवस्था छ त्यस बेला घटत्व छैन, घटत्व अवस्थामा पिण्डत्व छैन, और कपालत्व अवस्थामा घटत्व र पिण्डत्व छैन, परन्तु एकै साथ अवस्था साथै साथ रहन्छन् विरुद्ध भने जस्तै यस प्रकारले युगपत न सम्भवन्ति, यो विरुद्ध धर्महरू एकसाथ रहन सक्दैनन्। तथा घटत्व शरावत्व अवस्था छ पृथिव्यादे प्रदेशभेदेन, त्यस्तै प्रकारले घटत्व शरावत्व अवस्थाहरू जो हुन् ये पृथिव्यादि पदार्थको प्रदेश भेदले एकसाथ रहन्छन् रे, एक प्रदेशमा यो छ एक प्रदेशमा छैन भनेर यसरी मान्दछन् उनले। परस्पर विरुद्ध पिण्डत्व अवस्था घट छैन, त्यो घटत्व शरावत्व, शरावत्व भने जो पात्र सुराई आदि बनिसक्यो पात्र बन्यो, त्यो घटत्व र शरावत्व अवस्था यिनी सबै पृथ्वी पदार्थका प्रदेश भेदेन, प्रदेश भेदले रहन्छन् उसैमा एकैसाथ भनेर। तथा च द्रव्यस्य अनित्यत्वम उत्पत्ति, द्रव्यस्य अनित्यत्वम उत्पत्ति विनाश योगित्वम, उत्पत्ति विनाश योगित्वम तद्विपरीतम नित्यत्वम च नैकस्मिन् सम्भवन्ति। त्यस्तै प्रकारले यो जो द्रव्यको यिनी सबै अवस्था एकसाथ हुन सक्दैनन् एकै बारमा। द्रव्यस्य अनित्यत्व, एउटामा त अनित्यत्व मान्नु, अथवा उत्पत्ति विनाश योगित्वम, उत्पत्ति र विनाशको योग सम्बन्धी हुनु, तथा तद्विपरीतम यो हो वो द्रव्यको अनित्यत्व के हो भन्दा उत्पत्ति विनाश योग्य हो नि। जो उत्पत्ति विनाश योग्य हुन्छ त्यसलाई अनित्य भन्छन्, और त्यसैको विपरीत फेरि त्यही वस्तुमा नित्यत्व कसरी हुन्छ? जो उत्पत्ति विनाश रहित हुन्छ त्यसलाई नित्य भन्दछन्। च नैकस्मिन् सम्भवति, यी विरुद्ध धर्म यस्ता प्रकारका जो एक साथ रहन सक्दैन एक वस्तुमा, नित्यत्व जसमा छ त्यसमा अनित्यत्व रहँदैन। उहाँ त भन्छन् एउटै पदार्थमा यिनी सबै छन् भनेर। सप्तभङ्गी बताइन्छ, जैनीहरूले सप्त मानेछन् वस्तुहरूलाई एक साथमा अस्तित्व पनि मान्छन्, नास्तित्व पनि मान्छन्, नित्यत्व पनि अनित्यत्व पनि, भेद पनि अभेद पनि, यो विरुद्ध धर्म सबै मानेका छन्। यिनको सप्तभङ्गित्व हो। सप्तभङ्गी विस्तारले फेरि यहीँ हेरौँ अलिकति। यहाँ पनि पहिले यो विषय उपस्थित गरिन्छ। जैनहरूको मत नै यहाँ विषय हो, विचारणीय विषय। जैन मतम युक्तिमत न इति संशय, जैनको मत युक्तियुक्त छ अथवा छैन भनेर संशय हो। दोस्रो युक्तियुक्त छ भनेर पूर्वपक्षी आयो। जीवाजीव शब्दाभिलपनीय भोक्तृ भोग्यात्मकम जगत, जीव अजीव जगत कस्तो छ भन्दा जीव र अजीवले युक्त छ। जीव अजीव यिनी शब्दले भन्न योग्य। भोक्तृत्व भोग्यात्मकम जगत, भोक्तृत्व र भोग्य रूप, जीव भयो भोक्ता और विषय भयो जगत भयो भोग्य, भोग्यात्मक जगत। तथा सत्व असत्व, सत्व असत्व, नित्यत्व अनित्यत्व, भिन्नत्व अभिन्नत्व, यसद्वारा अनैकान्तिकत्वात्, एक स्थिर नरहेको हुनाले स्थिर रहन सक्दैन, दुईटा एकसाथ रहनै सक्दैनन् अनैकान्तिक भएको हुनाले। सद्रव्य तत्पर्यायात्मना षड्द्रव्य भन्छन्, फेरि पर्याय रूपले बताउँछन्। अवस्थितत्वात् कृष्ण जगत षड्द्रव्य र पर्याय रूपले समस्त जगत द्रव्य जगत जो छ त्यो द्रव्यात्मना सत्व, द्रव्य रूपले सत्व छ अरे, सतरूप छ, एकत्व नित्यत्व छ द्रव्य रूपले अवस्थित छ। त्यही जगत नै के छ जगत उपपन्नानि उपपन्न हुन्छन् भन्छ, सङ्गत छन्, अब पर्याय रूपले विपरीत छन् रे। यस प्रकार उनले आफ्नो प्रक्रिया बताएका छन्। षड्द्रव्य तत्पर्यायात्मना नित्य र अनित्य सबै एकसाथ हुन्छन्। षड्द्रव्य रूपले त के हुन्छ? षड्द्रव्य पर्याय रूपले त्यो नै छ समस्त जगत। तथा जगत द्रव्यात्मना द्रव्य रूपले द्रव्य र पर्याय दुईटा बताइयो। सत्व असत्व नित्यत्व अनित्यत्व इत्यादि विरुद्ध धर्म एकसाथ रहन्छन् प्रत्येक पदार्थमा भनेर जो बताएका छन् त्यो युक्तियुक्त छ भन्छन् त्यसलाई। द्रव्य स्वरूपस्य एकत्वात् स्थिरत्वात्, द्रव्य स्वरूप एक छ पुरा स्थिर छ। सद्रव्य बुद्धिबोध्यत्वात्, सद्बुद्धि यो छ भनेर यस्ता प्रकारको बुद्धिको विषय हुन्छ। द्रव्य स्वरूपस्य एकत्व भयो अनि तेन रूपेण एकत्वादि युक्तिमत भन्छन्। पर्याय शब्दले फेरि अवस्था विशेष, पर्याय भनेको अवस्था, त अवस्था विशेषले त्यही वस्तु नै यो अस्थिरत्व, असद्बुद्धि बोध्यत्व इत्यादि रूपले असत्व अनित्यत्व इत्यादि फेरि त्यसलाई मान्दछन् एउटै वस्तुमा। यस कारणले विरुद्ध जैनहरूले बताएको यो मत ठिक हुँदैन। सत्व असत्व और सदसत्व सदसत विलक्षणत्व भनेर यसरी मान्दछन् पाँच प्रकारले। त्यस पछाडि सत्व भएर पनि त्यो सदसत विलक्षण छ अरे, अनि असत भएर पनि सदसत विलक्षण छ। जब सत छ भने त सत असत विलक्षण कसरी होला? असत छ त असत सदसत विलक्षण कसरी होला पनि मान्दछन्। त्यो सदसत्व रहेर पनि सदसत विलक्षण छ। यस प्रकारले नित्यत्व अनित्यत्व इत्यादि लिएर विरुद्ध धर्महरू एउटैमा एक समय मानिन्छ। यस कारणले एकस्मिन् असम्भवात्, परस्पर विरुद्ध धर्म एउटै पदार्थमा एक कालमा असम्भव भएको हुनाले जैन मत सङ्गत छैन भनेर सूत्रकारले चाहिँ निषेध गर्नुहुन्छ। तो एक अवस्थामा सूत्रको अर्थ बताइन्छ नैकस्मिन् असम्भवात्, जैनहरूको मत युक्तियुक्त छैन, किनकि एक वस्तुमा एक समयमा विरुद्ध धर्महरूको एउटै वस्तुमा समावेश हुनै सक्दैन। यो भेदाभेदवादी जस्तै हुन्, जस्तै भास्कराचार्यले भेदाभेद बताएछन् त्यस्तै प्रकारले भेदाभेद माने यस्तै प्रकारले विरुद्ध स्वभाव मानेका छन्। यस कारणले अमान्य छ, यो मान्य हुन सक्दैन। अर्को सूत्र अहिले यति राखौँ। यस अधिकरणमा
यसमा
चार सूत्र छन्, एउटा सूत्रको निरूपण भयो, यसको पूर्णता भोलि अष्टमी त होइन, भोलि यसको पूर्णता हुनेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमस्तु। तदात्मनिरते एव पुरुषधर्मास्ते मयि सन्तु ते मयि सन्तु।
शान्ति।
ओम श्री हरे नमः। श्रीमते रामानुजाय नमः। श्री लक्ष्मी वेङ्कटेश्वर परब्रह्मणे नमः। शान्ति शान्ति शान्ति। अब यिनी सबैको श्रीभाष्यमा विस्तारले वर्णन गरिएको छ र यहाँ त संक्षेपमा वर्णन गरेको, त्यसै अनुसार हामीले संक्षेपमा जानेर अनि यो आफ्नो योग्यता अगाडि बढाएर अनि श्रीभाष्यमा यसको विस्तारले फेरि चिन्तन गर्न सकिन्छ, अनुभव गर्न। श्री हरि ओम नमः।